सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 76-77 का निमित्त अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको बजेटका सम्बन्धमा म आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। हरेक वर्ष बजेट आउँछ। यस वर्ष पनि सरकारको नियमित काम हो, बजेट आएका छ। बजेटले केही लक्ष्यहरू राखेको छ। आर्थिक वर्ष 2076-77/77मा 8.5% को हाराहारी आर्थिक वृद्धि दर गर्ने, मुद्रास्फीति 6मा सीमित गर्ने, आगामी आर्थिक वर्षमा 5 लाख रोजगारीका अवसरहरू सिर्जना गर्ने, दिगो र उच्च आर्थिक वृद्धिको जग मजबुत पार्ने, यी लक्ष्यहरूमा विमति राख्नुपर्ने ठाउँ छैन।
राधाजीलाई सोधेको कुरा
यी लक्ष्यहरू यो सरकारको मात्रै होइन, यो नेपाली जनता र मुलुकको लक्ष्यहरू हो।
मैले पहिले भने 12 बजी आउनु बोलाउनु भएको छैन, बोलायो हुन्छ।
म माननीय अर्थमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत प्रश्न गर्न चाहन्छु, अहिलेको सरकारले र अहिलेको यो बजेट जुन प्रस्तुत भएको छ, यो बजेटले मुलुकलाई यो दिशातर्फ अग्रसर गराउन सक्दछ? यी जुन लक्ष्यहरू राखिएका छन्, यी लक्ष्यहरूलाई हासिल गर्ने सामर्थ्य यो बजेटले राख्छ कि राख्दैन? यो प्रश्न आज सबैका अगाडि छ। यी लक्ष्यहरू केवल घोषणा गरेर, यी लक्ष्यहरू केवल नारामा सीमित गरेर मात्र यी लक्ष्यहरू पुरा हुन सक्दैनन्। म सभामुख महोदय, मैले भन्नै पर्छ, यो बजेटले नेपाली जनता, चाहे त्यो पहाडमा बस्ने होस्, चाहे त्यो मधेसमा बस्ने होस्, चाहे त्यो हिमालमा बस्ने होस्, कसैलाई उत्साहित गर्न सकेको छैन, नयाँ भरोसा दिन सकेको छैन। 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने कुरा गरिएको छ। यो केवल नारामा सीमित छ। यसलाई वास्तविकतामा परिणत गर्न सक्ने सामर्थ्य यो बजेटसँग छ भन्ने कुरा मलाई लाग्दैन। संक्षेपमा भन्दा यो बजेट आफैमा भ्रमपूर्ण छ, प्रचारमुखी छ, सङ्घीयताको मर्म र भावना विपरीत छ। यो बजेटले न त विकास गर्न सक्छ, न मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्छ। हाम्रो मुलुक गरिब मुलुकहरूमध्येको एउटा मुलुक हो। यहाँ धेरै समस्याहरू छन् र यी समस्याहरू विगतलाई गाली गरेर मात्रै होइन, यी समस्याहरूलाई समाधान गर्नका निमित्त धेरै ठुलो अठोट र धेरै ठुलो समझदारी चाहिन्छ। त्यसै यी समस्याहरू समाधान हुन सक्दैनन्। सभामुख महोदय, अहिले व्यापार घाटा भयावह छ। यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने त्यसको दृष्टिकोण र कार्यक्रम मैले बजेटमा देख्न पाइनँ, पढ्न पाइनँ। यो 10 महिनामा मुलुकको व्यापार घाटा 11 खरब पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो वर्षको 10 महिनामा 12 खरब 56 अरब 67 करोडको व्यापार भयो। त्यसमा आयात 11 खरब 78 अर्ब 13 करोड भयो भने निर्यात केवल 78 अर्ब 53 करोड रुपियाँ मात्र भएको छ। उच्च आयात र न्यून निर्यातले चालु खाता घाटा र शोधान्तरको स्थितिलाई ऋणात्मक बनाएको छ। यति मात्र नभई राजस्व सङ्कलनको अवस्था पनि उत्साहप्रद छैन। यसकारण अर्थतन्त्रका मुख्य आधारहरू क्रमशः कमजोर भइरहेको बेला कसरी 8.5% को हाराहारीमा वृद्धि र दिगो र उच्च आर्थिक वृद्धिको जग निर्माण हुन सक्छ? यसको जवाफ सरकारले र सरकारका अर्थमन्त्रीले यो सम्मानित सदन मार्फत मुलुकलाई दिनु जरुरी छ। यथार्थमा अर्थतन्त्रको समष्टिगत स्थिति एलार्मिङ भएको कुरा मैले बुझेको छु, मैले महसुस गरेको छु। 5 लाख रोजगारीको सृजनाको जुन कुरा गरिएको छ, यसलाई मैले एउटा उडन्ते लक्ष्यको रूपमा लिएको छु। 29% विदेशी रोजगारीमा जाने सङ्ख्या घटेको भनिएको छ। सरकारले यहाँ रोजगार सिर्जना गरेर यो 29% रोजगार विदेशमा जाने घटेको होइन। विदेशमा जाने मलेसिया जुन एउटा आकर्षक गन्तव्य छ, मलेसिया लगायतका देशहरूमा श्रम समस्या भएका कारणले यो चाहिँ वृद्धि दर यो 29% घटेको कुरा म यहाँ राख्न चाहन्छु। कृषि प्रधान देश हो हाम्रो। हामी चामल, मकै, गहुँ, तेल जस्ता खाद्य वस्तुको खरिदमा अर्बौं खर्च गरिरहेका छौँ। कृषिलाई प्रोत्साहित गर्नुपर्ने, कृषकहरूलाई उनीहरूको जीवन स्तर वृद्धि गर्नका निमित्त ठोस कार्यक्रमहरू सरकारले ल्याउनु पर्ने, त्यतातर्फ सरकार उदासीन भएको मैले देखेको छु। यदि सरकार उदासीन थिएन भनेदेखि सरकारले सिँचाइलाई 23 अरब रुपियाँ मात्र छुट्याउनु, विनियोजन गर्नु यो सरकारको उदासीनताको एउटा ज्वलन्त नमुना हो भन्ने कुरा म राख्न चाहन्छु। जलस्रोतको विकास समृद्धिको आधार हो। अहिले पनि भारतबाट करिब 20 अरबको बिजुली यस वर्ष पनि ल्याउनु पर्ने बाध्यता छ। तर यो सरकारले जलस्रोतको विकासका निमित्त जसको यत्रो धेरै ठुलो सम्भावना छ, त्यसका निमित्त सरकारले कुनै ठोस योजना र कार्यक्रम ल्याउन सकेको छैन। तामाकोशी, अरुण थर्ड, अपर कर्णाली जस्ता आयोजनाहरू, ती आयोजनाहरू संयोगवश मैले मन्त्रालय सम्हालेका बेला अगाडि बढेका यी आयोजनाहरू हुन्। यी आयोजनाहरूलाई पनि यो चरणमा ल्याएर सम्पन्न गर्न सक्छु भन्ने हिम्मत यो सरकारले राख्न सकेको छैन। र यसरी जलस्रोत कृषिलाई जुन उच्च प्राथमिकता दिएर देशको गरिबी र बेरोजगारीलाई हटाउनका निमित्त सरकारले अठोट देखाउनु पर्ने हो, यो बजेटले त्यो दिशातर्फ आफूलाई निर्देशित गर्नुपर्ने हो, त्यतातर्फ निर्देशित भएको छैन। पर्यटनको कुरा छ। हाम्रो देश विश्वले मन पराएको गन्तव्य मुलुकमा पर्दछ, तर पर्यटनका विकासका नारा र भाषणले मात्रै यो मुलुकको पर्यटनलाई हामीले मुलुकको आर्थिक उन्नतिको दिशामा रूपान्तरित गर्न सक्दैनौँ। र यसलाई विगतदेखि हामीले जसरी पर्यटनको विकासले मुलुकको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर भाषण गरिराखेका छौँ, अहिले पनि त्यही भाषणमा मात्र सीमित छ र पर्यटनलाई व्यवस्थित गर्ने, पर्यटकहरूलाई आकर्षित गर्नका निमित्त खास कार्यक्रमहरू यो बजेटमा छैनन्। चालु खाता घटाउने, भुक्तानी असन्तुलन घटाउने र पुँजीगत खर्च बढाउने कुनै प्रभावकारी कार्यक्रम मैले बजेटमा देखेको छैन। बाह्य क्षेत्रको असन्तुलन सम्बोधन नभई विदेशी लगानी र ऋण सहयोग समेत न्यून मात्रामा परिचालन हुने अवस्था छ। राजस्वको आधार बढाउने कुनै कार्यक्रम छैन। हचुवाको भरमा कर छुटको कार्यक्रम घोषणा गरिएबाट राजस्व सङ्कलनको आधार भविष्यका लागि समेत गुम्ने जोखिम छ। सङ्घीय सरकार ठूलो आयोजनाको कार्यान्वयनमा प्रभावकारी बन्नुपर्नेमा खुद्रे आयोजनामा केन्द्रित भएको छ, यसैमा रमाएको छ। सङ्घीयता कार्यान्वयनमा सरकार उदासीन छ। प्रदेश तथा स्थानीय तहले सञ्चालन गर्नुपर्ने योजना सङ्घ आफै गर्नका निमित्त हतारिएको छ। चालु खर्च वृद्धि हुँदा उक्त खर्चका कारण उत्पन्न हुने अधिक मागबाट मुद्रास्फीति 6मा कायम रहन सक्दैन। आगामी वर्षमा पनि सरकारले ठूलो मात्रामा आन्तरिक ऋण उठाउँदा निजी क्षेत्रको साधन क्राउडिङ आउट हुने खतरा छ र ब्याज दरमा व्यापक दबाव पर्न सक्ने सम्भावना छ। यसले स्वदेशभित्रका उद्यमीहरूलाई अप्ठ्यारोमा पार्ने कुरा म यहाँ राख्न चाहन्छु। वैदेशिक ऋण परिचालन पनि चुनौती रहेको छ। चालु आर्थिक वर्षमा 75-76मा बजेटको संशोधित अनुमान रु 210 अरब रहेकोमा 2076 जेठ 10 गतेसम्म वैदेशिक ऋण 56 अरब मात्र परिचालन भएको अवस्था छ। 2076-77मा रु 299 अर्ब ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। यो लक्ष्य म पनि केही समय अर्थमन्त्री भएको नाताले म भन्न चाहन्छु, यो लक्ष्य असम्भव प्राय छ। पुँजीगत खर्च 303 अर्ब मध्ये 130 अर्ब 41.37 मात्र छ। जो यो पृष्ठभूमिमा आगामी खर्च अवस्था हामी सहजै रूपले आकलन गर्न सक्छौँ। सभामुख महोदय, देशमा गरिबी छ। यो गरिबी र बेरोजगारी अन्त गर्ने हामी सबैको जिम्मेवारी हो। यसका निमित्त हामीले पुँजीको निर्माण गर्नु जरुरी छ। पुँजीको निर्माण साथसाथै हामीले लक्षित वर्गलाई ध्यानमा राखेर वितरण गर्नु पनि त्यत्तिकै जरुरी छ। अहिले वितरणमुखी बजेटले दिगो विकासको आधार तयार गर्ने भन्दा पनि अर्थतन्त्रलाई तत्काललाई ओभर हिटिङ गर्ने मात्र देखिन्छ। हामी देशको गरिबी र देशका समृद्धिका निमित्त केवल एउटा पार्टीले, एउटा सरकारले को प्रयत्नले मात्रै मुलुकको अहिलेका चुनौतीहरूलाई सामना गर्न सक्दैन। खास गरेर आर्थिक क्षेत्रमा देखिएका जुन चुनौतीहरू छन्, यी चुनौतीलाई सामना गर्नका निमित्त देशलाई एकजुट बनाएर लिएर जानुपर्ने अवस्थामा यो सरकार अहिले केवल नारामा र सबै शक्तिहरूलाई केन्द्रीकृत गरेर अगाडि बढ्ने जुन उद्देश्यका साथ अगाडि बढेको छ, यसले देशलाई समृद्धिको दिशातर्फ होइन, देशलाई गुमराहमा राखेर देशलाई अर्को दुर्घटनाको दिशातर्फ नलगोस्, यो कुरा पनि म राख्न चाहन्छु। र हामी यो देशको समृद्धिका निमित्त हामी यो देश
मान्यको समय सिद्धियो।